ल बेस्ट अफ लक है। हजुर, बेस्ट अफ लक है निरुता है, बेस्ट अफ लक। उपाधि जितेर है ठ्याक्कै।
म भाग्यमानी पनि भन्छु र अब भाग्यले पनि साथ दिन्छ, अब मेडल लिएर आउँछ भन्ने साथ जाँदैछु। क्लब च्याम्पियनसिप हो, अब नेसनल टिम आउने हो कि क्लब च्याम्पियनसिप कस्तो टिम बन्छ त्यो चाहिँ अब त्यो टिम हेरेपछि मात्र थाहा हुन्छ त्यो स्तर। मलाई लाग्छ मेरो खेलाडीले पर्फर्मेन्स राम्रो गर्न सक्छ लाग्छ मलाई र रिजल्ट पनि राम्रो हुन्छ जस्तो लाग्छ।
आएपछि के सर, अब मेडल ल्याएर अब स्वदेश फर्किन सक्ला हाम्रो नेपाली टिम?
हजुर होइन, उद्देश्य त्यही हो, मेडल लिएरै फर्किने भन्ने उद्देश्यका साथ जाने हो। अब हेरौँ, तर मलाई आशा छ कि मेरो खेलाडीले हामीले चाहिँ राष्ट्रको लागि मेडल दिलाउँछौँ भन्ने।
सर अब यसरी अब पटक पटक यहाँले धेरै पटक विदेशीहरूसँग ठुल्ठुला टिमहरूसँग त अलरेडी खेलिसक्नु भएको छ। खेलाडीको अब मनोबल कतिको बढ्ने रहेछ सर विदेशीहरूसँग खेल्न पाउँदा?
हजुर यस्तो हुन्छ, हाम्रो नेपाली लिगहरू नेपाली टुर्नामेन्टहरू मात्रै खेल्दाखेरि हाम्रो मनोबल पनि र स्तर पनि माथि वृद्धि हुँदैन र जस्तै जति इन्टरनेसनल म्याच खेल्यो त्यति नै चाहिँ के भन्छ सेल्फ कन्फिडेन्स डेभलप हुने हो। त्यो हुनाले चाहिँ अधिकांश हाम्रो खेलाडीहरूले चाहिँ इन्टरनेसनल म्याचहरू चाहिँ खेलिसकेका हुनाले राम्रो अझै यो प्रतियोगिता पनि अझै रिजल्ट राम्रो हुन्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
कुन कुन टिम छ सर? योभन्दा अगाडि यहाँले कुनै खेलिसकेको टिमहरू नै छ कि त्यहाँ कुन कुन रहेछ सर?
हजुर खेलिसकेको एउटा श्रीलङ्का, उज्बेकिस्तान, अर्को मालदिप्सको दुईवटा टिम।
श्रीलङ्का सहज नै होला नि त सर उहाँहरूसँग त, होइन?
हजुर अब हेरौँ कस्तो हुन्छ, अब त्यहाँ गएपछि थाहा हुन्छ अब कस्तो कुन चाहिँ कस्तो खालको टिममा क्लब च्याम्पियनसिप हो, अब नेसनल टिम आउने हो कि क्लब च्याम्पियनसिप कस्तो टिम बन्छ त्यो चाहिँ अब त्यो टिम हेरेपछि मात्र थाहा हुन्छ त्यो स्तर।
पहिलोपटक काभा क्लब च्याम्पियनसिप खेल्न जाँदै हुनुहुन्छ होइन, खेलाडीले निकै उत्साहित जस्तो देखिन्छ नि एयरपोर्टमा चाहिँ, के लाग्छ तपाईँ एउटा प्रशिक्षकको नाताले चाहिँ?
एकदम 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 हजुर, अब यो हामी भाग्यमानी टिम मैले भन्दैछु। नेपालको महिला भलिबल टिममा चाहिँ पहिलोपटक चाहिँ काभा क्लब च्याम्पियनसिप, women's club championship चाहिँ हामी खेल्न जाँदैछौँ, त्योमाथि नेपाल पुलिसको टिम होइन। त्यसैले म भाग्यमानी पनि भन्छु र अब भाग्यले पनि साथ दिन्छ, अब मेडल लिएर आउँछ भन्ने साथ जाँदैछु।
यति बेला सम्झन चाहनुहुन्छ तपाईँको आफ्नो सङ्गठन होइन, प्रहरी सङ्गठन अनि चाहिँ नेपाल भलिबल एसोसिएसनलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
हजुर एकदम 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 हजुर। जाँदा जाँदै अब नेपाल प्रहरी सङ्गठनले यत्रो चाहिँ बन्दोबस्ती हामीलाई मिलाइदिनु भयो र हामीलाई यति ठुलो प्लेटफर्म खेलेर खानुहोस् भनेर चाहिँ हामीलाई यत्रो प्लेटफर्म दिनुभयो र राष्ट्रको प्रतिनिधित्व गर्ने मौका चाहिँ जुराइदिनु भयो। अर्को कुरा भनेको हामीलाई नेपाल भलिबल सङ्घले धेरै ठुलो सहयोग गरेको छ होइन, लजिङ फुडिङदेखि लिएर सम्पूर्ण बन्दोबस्त गरिदिएको छ। अब त्यसको लागि सङ्गठनलाई पनि नेपाल भलिबल सङ्घलाई पनि सम्पूर्णलाई चाहिँ एकदम हार्दिक धन्यवाद दिन चाहन्छु।
आज वास्तवमा एकदम खुसीको दिन, खुसीको क्षण हो यो। आज नेपालको भलिबलको इतिहासमा हामी पहिलोपटक अन्तर्राष्ट्रिय स्तरमा हामी क्लब च्याम्पियनसिपमा सहभागी हुन गइराखेका छौँ र यसलाई बिदाईको अवसरमा मैले आफैलाई स्वागत गर्ने अवसर पाउँदा म आफैलाई पनि भाग्यमानी ठान्दछु, किनभने यो नेपाल पुलिस क्लब जहाँ मैले आफ्नो लामो 30 वर्ष कार्यकाल बिताएको र यही खेल क्षेत्रमा बिताएको ठाउँ, आज यही ठाउँमा म आफू पनि सहभागी हुन जाँदैछु र मैले एउटा स्वागत गर्ने अवसर पनि पाएको छु। यस अर्थमा म आफूलाई भाग्यशाली ठान्दछु। नेपाल भलिबल सङ्घले विगत लामो समयदेखि भलिबल खेलको विकास र विस्तारमा धेरै प्रयासहरू गर्दै आइरहेको छ, जसमा यो सर्वविदित छ कि हामी आज हिजो अस्ति 4 दिन अगाडि यही हलमा हाम्रो अध्यक्षज्यू एबिसीको बोर्ड मेम्बरमा मनोनित इलेक्टेड हुनुभएको थियो। यसैमा हामी स्वागत गर्न लागेका छौँ र मैले यहाँ छोटो मन्तव्य भन्नुभएको छ, म यहाँ धेरै लामो भन्न चाहँदैन। तपाईँहरूलाई जुन नेपाल पुलिस क्लबले एउटा राष्ट्रको प्रतिनिधित्व गर्ने जुन अवसर पाउनु भएको छ, त्यो नेपाल भलिबल सङ्घलाई पनि र नेपालको भलिबललाई पनि र नेपालको खेलकुद क्षेत्रलाई पनि एकदम गौरवको कुरा हो। र तपाईँहरूले मात्र तपाईँ अहिले नेपाल पुलिस क्लब खेल्दैन, नेपाल खेल्दैछ र त्यसको अवसर, त्यसको प्रतिनिधित्व गर्ने अवसर तपाईँहरूले पाउनु भएको छ र पक्कै पनि नेपाल भलिबल सङ्घ र सिङ्गो नेपाल तपाईँहरूको पछाडि छ र तपाईँको पर्फर्मेन्स राम्रो हुनेछ र तपाईँहरूलाई अझ जसै अहिले यहाँ स्वागत गर्न म गइरहेको छु र आउँदा दिन पनि तपाईँहरूलाई फर्केर आइसक्ने नेपाल भलिबल सङ्घले अझ भव्य रूपमा स्वागत गर्न हामी आतुर छौँ। यति भन्दै पुनः मैले यहाँ धेरै।